सबैसँग यसरी माया साट्न पाउँदा धेरै नै खुसी महसुस गरेको छु। मन भित्रै दुखेको छ, भित्रभित्र दुखेको छ, तैपनि खुसी पनि साट्नु छ, दुखी पनि हुनु छ, हाँस्नु पनि रुनु छ। जीवन भनेकै यही रहेछ। र मैले पनि आज यस्तै कविता सुनाउन लागेको छु। कोरामा छ मेरो देश, कोरामा छ मेरो देश, मेरो कविताको शीर्षक। द्रौपदीको जिज्ञासा, हे कृष्ण किन उथल पुथल हुँदैछ यो सृष्टि? हे कृष्ण किन उथल पुथल हुँदैछ यो सृष्टि? कृष्णका भावहीन आँखाहरू द्रौपदीको आँखामा टक्क अडिन्छ। लामो सुस्केर हाल्छन्, लामो सुस्केर हाल्छन्। प्रिय सखी, प्रिय सखी, यो संसारमा लोभ मोह घमण्ड बढेर गयो। यो सृष्टिमा, यो मनमा, यो मुटुमा बाढी बढेर गयो, पहिरो बढेर गयो। एउटाको क्षति भयो, अर्को अर्कोको क्षति भयो, धेरै धेरैको क्षति भयो। कान थुनेर आँखा चिम्लेर, कान थुनेर आँखा चिम्लेर रमाउँदैछ सकुनी पासामा। कान थुनेर आँखा चिम्लेर रमाउँदैछ सकुनी पासामा। दुर्योधन छ उसकै मुठीमा, दुर्योधन छ उसकै मुठीमा। सारा कौरवको खोपडीमा रिसै रिस, सारा कौरवको खोपडीमा रिसै रिस, घाँटीमा विषै विष उम्लँदैछ। मानवताविहीन मुटुहरूको सृष्टि बनेको छ। हे कृष्ण, अपमानको बादल यो मुटुभरि मडारिँदैछ। हे कृष्ण, अपमानको बादल यो मुटुभरि मडारिँदैछ। कसो गरौँ? धरधरी रुँदैछ मनको सागर, धरधरी रुँदैछ मनको सागर। प्रिय सखी, यो मनको सृष्टिमा नयाँ महाभारत जरुरी छ। यो मनको सृष्टिमा नयाँ महाभारत जरुरी छ। साँच्चै साँच्चै कोरामा छ मेरो देश, कोरामा छ मेरो देश। धन्यवाद।
धन्यवाद कवि उपन्यासकार अञ्जना पौडेलज्यू। उहाँले जुन एउटा महाभारतकालीन समयलाई टिपेर कविता वाचन गर्नुभयो।